तथा यहाँ लोकप्रिय मिडियाकर्मी पनि हुनुहुन्छ इन्द्र लिम्बू। अब किन आउनुभएको भन्दा नढाँटी भन्दा फर्स्ट आफ्नो पर्सनल होइन कामले गर्दाखेरि आएको हो, परिवार पनि यहीँ छ होइन, त्यो कारणले हो। तर साथै अब धरानमा एज अ धराने हुनुको नाताले अनि अलिकति सामाजिक चेतना भएकोले गर्दाखेरि अब पहिल्यैदेखि अब सामाजिक कार्यहरूमा पनि यसो अरू सबै लागि पर्दा त्यसमा केही अब लागि परिरहेको ठाउँमा चाहिँ हामीले पनि अब यसो जोड्यौँ भने अझ मजबुत हुन्छ आफ्नो ठाउँ आफ्नो देश भनेर चाहिँ सामाजिक दृष्टिकोण र सामाजिक भावनाहरू चाहिँ भएकोले गर्दाखेरि चाहिँ यहाँ अहिले तपाईँहरूमा छु। अनि यो चाहिँ अब अघि भारी रकम यस्तो त्यस्तो भारी रकम के होइन, खास भने म हङकङमा हङकङर्सहरूसँग पनि मेरो यस्तै सहकार्यहरू भइरहेको हुन्छ। अनि उहाँहरू मभन्दा नि धेरै भावुक हुनुहुन्छ, उहाँहरू धेरै मभन्दा पनि आफ्नो देश राष्ट्र ठाउँलाई माया गर्नुहुने हङकङर्स नेपालीहरू विशेष गरेर धरानीहरू छ त्यहाँ होइन। अनि उहाँहरूकै सल्लाह सुझाव उहाँहरूकै भावनाहरू चाहिँ अहिले जुन जुन यहाँ धरानको अभियानहरूमा यो राष्ट्र निर्माण आफ्नो ठाउँको निर्माणहरूमा चाहिँ जोडिएको कारणले गर्दाखेरि अनि यताबाट चाहिँ अब अहिले अभियन्ता देशकै अभियन्ता भन्छु म श्री हर्दराज राई, तत्कालीन पूर्व धरान नगर प्रमुख, अहिले श्रम संस्कृति पार्टी अध्यक्ष, अहिले माननीय हुनुहुन्छ। उहाँलाई चाहिँ म यसो हेर्दाखेरि एलओपी पनि भन्छु क्या। एलओपी भनेको लिडर अफ the opposition, विपक्षीहरूको पनि नेता, यो तरिकाले म हेर्छु नि त होइन।
होइन, तपाईँ हङकङबाट आउन साथ काठमाडौँमा माननीयज्यूसँग पनि भेटघाट हुनुभयो, त्यो पनि भनिदिनुहोस् है हजुर।
एकछिन अघिको प्रश्नको उत्तर क्या एकछिन, त्यही त अघि भारी रकम भने नि त, त्यसैमा जोडिएको छ।
हजुर।
त्यो चाहिँ उहाँ हङकङर्सहरूले चाहिँ लु है यस्तो यस्तो गर्नु पर्यो, तपाईँ जाने रहेछ भनेर चाहिँ उहाँले विगत नगर प्रमुख हुँदाखेरि यो BP Memorial Institute Health of Science होइन, नेपालीमा के अरे विश्वेश्वर प्रसाद कोइराला हस्पिटल होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँ चाहिँ भित्र शवगृह अथवा मुर्दाघर त्यो अवलोकन गर्नुभएको रहेछ। त्यहाँको अस्तव्यस्त दुर्गन्धित वातावरण, त्यहाँदेखि अमानवीय किसिमको मरिसकेपछि मान्छेहरूको लास पनि काचाककुचुक बनाएर हालिदिने, हात खुट्टा झर्ने, गर्मी, एसी बेसी केही छैन। अब हुने खानेले त्यसमा होइन, हुने खानेले यसो अब लु म पैसा दिन्छु मेरो लासलाई चाहिँ सही गरिदिनु पर्यो भन्यो भने त्यहाँको कर्मचारीहरू अथवा के बाहिर जाँदो रहेछ, आइसको ढिक्का ढिक्कीहरू ल्याउँदो रहेछ, छातीमा एकछिन हालिदियो, एक मिनट ए दुई आधी घन्टापछि फेरि स्वा। गरिब र विपन्नहरू त र कोही आफ्नो एक्सेस नभएको मान्छेहरूको शवहरू त झन् खत्तम। त्यही भएर उहाँले त्यो दृश्य देखेर चाहिँ आह्वान गर्नुभएको थियो फेसबुक मार्फत, भिडियो मार्फत। त्यो चाहिँ युकेलाई गर्नुभएको थियो, हङकङलाई गर्नुभएको थियो, कोरियालाई गर्नुभएको थियो। यसो आह्वान गरिसकेपछि चाहिँ अब हामीले चाहिँ आफ्नै स्थिति आफ्नै ठाउँमा यस्तो किन, यो त एकदम मानवताप्रतिको धेरै गहिरो चिन्तन हुनुपर्ने कुरा हो भनेर चाहिँ मैले यो विषय हङकङर्स नेपाली महान नेपाली जुन चाहिँ आर्थिक सहयोग गर्नुभएको छ उहाँहरू समक्ष राख्दाखेरि चाहिँ उहाँहरूले ल उठाउ न त हामी सहयोग गर्छौँ भनेर चाहिँ 10 लाख जतिको भनेको थियो होइन, पर्नु जान्छ होला भन्ने थियो। उठाउँदा उठाउँदै 13,20,000 पुग्यो। 13,20,000 पुगिसकेपछि चाहिँ ल अनि ठ्याक्कै युकेबाट पनि सेम उद्देश्यमा सेम उयसमा चाहिँ कलेक्टेड सङ्कलन रकमहरू उताबाट नै आइरहेको रहेछ।
13,20,000।
अनि दुईवटा मर्ज गर्दाखेरि चाहिँ उहाँहरूबाट चाहिँ 11,50,000 अनि हङकङबाट चाहिँ 12 लाख भएपछि चाहिँ ठुलो रकममा ठुलै कन्टेनर सहितको एसी सिस्टम पनि एकदम कहिले पनि विकल्प सहितको अनि सब राख्ने बाकसहरू ड्रवेरहरू एउटा छुट्टै भने लोवर वेस्टमा चाहिँ पोस्टमार्टम लासहरू पनि हुने किसिमको एउटा होइन, त्यसको लागि चाहिँ 15 लाख त्यही पनि त्यो जसले बनाइदिइरहेछ उहाँहरूले यसो मानवीय हिसाबले हेर्दा अलिकति कन्सिडर गरेर 2 लाख जस्तो कन्सिडर गरेर 15 लाखमा छ। फ्युचरमा चाहिँ अब दुईवटाको मर्ज गर्दा 23 लाख, मोर देन 23 lakhs भयो।
त्यसमा 15 lakhs चाहिँ अब त्यो कन्टेनर पऱ्यो भने एभ्री ड्रवेयरको चाहिँ, लास राखिने एभ्री ड्रवेयरको चाहिँ 85,000 नेपाली पर्दो रहेछ। त्यसैमा त्यो पनि बचेको ती जानेछ र फ्युचरमा कसैले अझै ड्रवेयर थप्छु भन्यो भने 85,000ले थपिने रहेछ है। अनि अब त्यसमा गयो 12 लाख गइसकेपछि अर्को चाहिँ उहाँहरूको यत्रो ठुलो योगदान गरेको रकम धरानमै किन नगर्नु, धरानमा भन्नाले अब विभिन्न हुन्छ नि त सेक्टर। अब त्यस्तै अब सञ्चिता धमलाज्यू उहाँले पहिल्यैदेखि भनिरहनु भएको थियो।
दाजु त्यसपछि दाजु
अनि चाहिँ अब त्यहाँ के ब्युटी पार्लर छ क्या, त्यसमा चाहिँ अहिले स्टुडेन्टहरू मोर देन 75 किशोरीहरू रहेछ है, जेनजीहरू, जो चाहिँ अब त्यो पार्लरभित्र चाहिँ होइन, उनीहरूले आफ्नो कोर्सहरू गरिरहे रहेछ फ्युचरको लागि होइन। अब एकदमै त्यहाँ एउटा सामाजिक संस्था भन्दा पनि माथि लाग्यो क्या मलाई। यस्तो उहाँको अनर चाहिँ रिनाजी हुनुहुन्छ होइन। अनि सञ्जिता धमलाजीले त्यो बारेमा चाहिँ मलाई इन्फर्म गरेर त्यहाँ चाहिँ एउटा यस्तो स्टुडेन्ट रहेछ जो चाहिँ विनिता बान्तावा राई होइन, जेनजी हुनुहुन्छ। उहाँलाई चाहिँ क्यान्सर पीडित हुनुहुँदो रहेछ, स्तन क्यान्सर होइन। अनि उहाँको चाहिँ अब त्यो क्षमता वृद्धिको लागि पनि उहाँले चाहिँ अब एउटा डिप्लोमा कोर्स गर्दै रहेछ। विपन्न परिवारको रहेछ, मानसिक, आर्थिक, शारीरिक सबैबाट सङ्घर्ष गरिरहेको रहेछ। अनि त्यहाँ चाहिँ मैले हङकङर्स नेपालीहरूले जुन चाहिँ त्यो 13,20,000मा योगदान गर्नुभएको थियो, त्यसको केही अंश 20,000 चाहिँ मैले त्यहाँ हस्तान्तरण गरिदिएको छु। मलाई विश्वास छ हङकङर्स महान नेपाली हृदय भएकोहरू खुसी हुनुहुनेछ। अब अनि यो धरानकै बारेमा भन्नुपर्दाखेरि चाहिँ अब म जस्तै हो सम्पूर्ण धरानेलीहरू, सबै धरानेलीहरूले आफ्नो ठाउँको विकास नै चाहन्छ। अब यसको श्रेय चाहिँ अब अहिलेको श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई पनि ज्यूलाई धेरैभन्दा धेरै जान्छ। यसको अर्थ म कुनै पार्टीमा आबद्ध छुइनँ पनि, हुँदिनँ पनि, म स्वतन्त्र हो। तर हाम्रो के हुन्छ भने केही न केही देशप्रति एउटा देशको नागरिक भइसकेपछि कुनै न कुनै राजनीतिसँग समाज राजनीतिसँग जोडिएको हुन्छ, राजनीति राष्ट्र निर्माणमा जोडिएको हुन्छ। त्यो भइसकेपछि हामी राष्ट्रको नागरिक हो भइसकेपछि हामीले कुनै न कुनै पार्टीमा आस्था चाहिँ राख्न सकिन्छ, आस्था चाहिँ राख्नै पर्ने बाध्यता हुन्छ। त्यो भित्रमा चाहिँ उहाँको नेतृत्वलाई चाहिँ मैले एकदमै आस्था राखेको छु।
रमेश दाजु, त्यसै गरिकन तपाईँ हङकङबाट काठमाडौँ आउनुभयो, माननीयज्यूसँग कुराकानी गर्यो, त्यो फोटो पनि क्याप्सन फोटो पनि निकै भाइरल भयो होइन। कुरा चाहिँ के भएको थियो सर्टकटमा दुई लाइन भन्नुपर्दाखेरि ट्याक्कै?
कुरा कस्तो राम्रो भएको थियो नि। अब
क्याप्सन राम्रो थियो दाजु, फोटो क्याप्सन।
कामसँग मात्र मतलब क्या, किन भन्दाखेरि
फेरि माननीयज्यू फोन चलाइरहेको, तपाईँले हेरिरहेको त्यो फोटो थियो नि त।
फोनले काम गर्ने होइन नि, कानले होइन, दिमागले, समझ अनि त्यो अनुसारले सुझबुझले हो, त्यति भन्न चाहन्छु।
हजुर हजुर।
कहाँ फोनले त्यस्तो फोनको काम आफ्नो ठाउँमा छ।
त्यतिखेर यो के अरे अहिलेको जुन छ मर्चरी, त्यो विषय नै भएको थियो मर्चरी विषय।
उहाँकै उयो हो नि त।
अनि रमेश दाजु, त्यसै गरिकन तपाईँ अब धरान हङकङ मञ्चमा लामो समयदेखि सचिव भइराख्नु भएको छ होइन, सचिवको रूपमा काम गरिराख्नु भएको छ। हङकङमा नेपाली दाजुभाइ कुनै समस्या पऱ्यो भने पनि दाइ अगाडि बढ्नुहुन्छ, एकदम खुसीको कुरा हो।
ल कस्तो राम्रो राम्रो प्रश्न, छुटेको प्रश्न गर्यो। धरान हङकङ मञ्चको बारेमा पनि म बोल्नुपर्छ। धरान हङकङ मञ्च संस्था भनेको त्यो के न के नाम त हुनुपर्दो रहेछ नि त, त्यही भएर धरान हङकङ मञ्च शीर्षक मात्र हो, तर धरानेहरू नै हो सबै।
शीर्षक त राख्नु पर्यो।
त्यो चाहिँ अब आम नेपाली नभइकन, नितान्त धरानेहरूको चाहिँ एउटा छाता हो होइन, जहाँ चाहिँ अटेर होइन घाम पानी छेकिने ठाउँ बनाएको धरान हङकङ मञ्च धेरै अगाडि 1995देखि होइन, अहिले लगभग कति वर्ष भयो। म आइसकेपछि अब सचिव मैले त्यहाँ भइसकेपछि के के भयो त धरानमा, के के गर्यो भन्दाखेरि चाहिँ यहीँ अब अहिले म श्रम संस्कृति पार्कमै छु, त्यही भएकोले गर्दा यहीँबाट सुरुवात गरौँ।
तपाईँले गर्नुभएका थुप्रै कामहरू
प्रत्यक्ष मैले होइन, धरान हङकङ मञ्च धरानेहरूले अब त्यो संस्थागत भएर त्यहाँ धरान हङकङ मञ्चबाट बनाएको एउटा पार्क पनि छ होइन, त्यसमा पनि हामीले योगदान गरेको छौँ।
धरान हङकङ मञ्च जस रमेश दाइ पनि अगाडि बढ्नु भयो नि।
त्यहाँ नितान्त पार्क नै छ। साथै धरान हङकङ मञ्चले कोकामा पनि गरेको छ। पहिला पाइप ढङ्ग होइन, ढङ्गदेखि लिएर सुम्निमा पारुहाङको लागि अनि अत्यन्तै थुप्रै अब यहाँ अब ब्याडमिन्टनदेखि लिएर स्पोर्ट्समा ब्याडमिन्टनदेखि लिएर यो पालि पनि अस्ति एलाइट जिमको लागि धरान हङकङ मञ्चबाट 51,000 राशि चाहिँ मैले लिएर आएको हो होइन। उहाँको अध्यक्ष शरण लिम्बूजी हुनुहुन्छ,
विक्रम लिम्बू पनि भन्छ,
विक्रम लिम्बू, शरण लिम्बू, हाम्रो प्रत्यक्ष भेट भएर हस्तान्तरण पनि भइसक्यो।
गजबको हुनुहुन्छ उहाँ पनि।
विगतमा भाइसँगै आबद्ध पनि छ अलिअलि। त्यो
हजुर, खेलाडीहरूलाई पनि सपोर्ट गरिदिनु भएको छ बक्सिङमा।
कुन अरे होइन होइन, तिमीलाई पर्सनल भनेको होइन कि के अरे त्यो फाइटको नाम के चलेको थियो नि,
हजुर, ए फाइट नाइट,
उता भुटान पनि गयो त, त्योभन्दा अगाडिको यहाँ आयोजक र त्यो आयोजना कुन हो त?
Dharan fight night, Dharan fight night.
Dharan fight night नै है। Dharan fight नाइटमा पनि धरान हङकङ मञ्चले ठुलै राशि होइन त्यसमा पनि कन्ट्रिब्युसन गरेको छ। अब यो प्रत्येक साल के अरे बुढा सुब्बा गोल्ड कप, तर बुढा सुब्बा गोल्ड कपले कहिले पनि प्रायोरिटी नदिएकोले गर्दा धरान हङकङ मञ्चको सबै सम्पूर्ण सदस्यहरू एकदमै उयो छ, के भन्छ त्यो अलि असन्तुष्ट होइन, यो उहाँहरूलाई नै भनिदिनु होला।
दुःख मन।
अनि त्यस्तै धरान रनलाई पनि प्रत्येक वर्ष गरि नै रहेको हो है। अब विगतमा अब सिनियर हाम्रो कार्यपालिकाकाहरू के अरे कार्य समिति घरै बनाए, बुढा सुब्बा गोल्ड कपको गेट नै बनाए, थुप्रै थुप्रैहरू त्यहाँबाट चाहिँ धरानेहरूले धरानको लागि चाहिँ आफ्नो विकासको लागि, ठाउँको विकासको लागि, धरानेहरूको स्वास्थ्यको लागि होइन, उहाँहरूलाई जति पनि गर्नुपर्ने आम नागरिक धरानेहरूलाई के भन्छ योगदान पुर्याउने ठाउँहरूमा पुर्याइरहेको चाहिँ म बताउन चाहन्छु।
दाजु त्यसै गरिकन हङकङमा धेरै लामो समयदेखि बसिरहेको होइन, धरान 19को दाइ हुन्छ छवि दाई, दाइ ट्याक्कै भेट्दा खुसी लाग्छ क्या, दाइले देखाउनुहुन्छ कि माया लाग्छ छवि दाजुको। अहिले स्थिति कस्तो छ दाजु, ठ्याक्कै यो पनि भनिदिनुहोस् न। दुर्घटना भएको थियो नि दाजु, ट्याक्क छवि दाईको।
त्यो दुर्घटनापछि पनि उहाँ चाहिँ सबैलाई थाहा छ, उहाँ दुर्व्यसनले उयो गरिसकेको हो होइन। त्यही भएकोले गर्दा अब त्यो दुर्व्यसनभन्दा बाहिर निस्कनु सक्दैन, दुर्व्यसनभन्दा बाहिर लाग्नु सक्दैन। उहाँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ त्यही अवस्थामा छोड्ने खाले भएकोले गर्दाखेरि चाहिँ अब गभर्मेन्ट पनि, उताको गभर्मेन्ट पनि एक किसिमले अब हारै खाएको जस्तो पनि देखिन्छ होइन।
त्यही त हो, यो प्रश्न गर्नु आँटेको थिएँ। अब जस्तै उहाँ यस्तो अवस्थामा छ, त्यहाँको सरकारले उहाँलाई हेरेको छ, साथ सहयोग गरेको छ, के छ भन्ने पनि आम जनताको चाहिँ यो एउटा
अब स्वास्थ्यमै ठोकिन्छ र स्वास्थ्यमा र अनि कुलतकै कारणले उयो हुने हो। अब त्यो चाहिँ एउटा हुन्छ नि कुनै कुनै अब त्यो रबर क्या कचाकुचुक बनाउँछु भने एक मुठी फेरि त्यो फैलिएकै जस्तो खाले भइसक्यो क्या। अब त्यही आकृति नै, अब आकृति चेन्ज होला जस्तो छैन।
सरकारले पनि के भन्दैनन्
सरकारले भनेको केही डेमोक्रेट कन्ट्री हो, सरकारले केही नभन्ने नभन्नु नै बरु त्यो डेमोक्रेसी होला, दुःख दिँदैन सरकारले।
हो त्यस्तो केही है, घर जानु पनि भन्दैन उहाँलाई।
स्वयं हो नि त उताकै नागरिक भएपछि उहाँको इच्छा हो नि जाने नजाने, तर उहाँ आउनै मान्दैन नम्बर एक।
हो,
उहाँको एक किसिमको अब अर्कै
सरकारले यस्तो खानु बस्नु पनि केही सेवा सुविधा गरिदिएको छ कि दाजु?
त्यसको लागि प्रोसेस प्रोसिडरहरू हुन्छ, त्यो फलो गर्ने भने त त्यो व्यक्तिले नै गर्नुपर्ने हो नि त।
दाजु सुताइ चाहिँ केमा सुत्नुहुन्छ दाइ चाहिँ?
दाइ यस्तै अब यहाँकै जस्तो अब नेपालीहरू टनाटन हुन्छ, अब उता पनि हाम्रै समाज हो, नेपालीहरूकै धरानको दोकानहरूमा खानु के मायै गरेर सबैले मायै गर्छ, खानु दिन्छ, उयो दिन्छ होइन, खानु दिन्छ, लाउनु दिन्छ। तर पनि उहाँको चाहिँ अब त्यो आफ्नै उयसले गर्दाखेरि चाहिँ, व्यवस्थाले गर्दाखेरि चाहिँ उहाँलाई संसारै त्यही नै लाग्छ, त्यही नै खुसी हुनुहुन्छ क्या। यदि उहाँलाई अहिले तपाईँले केही गरेर उपचार गर्छु भन्यो भने उहाँ आफै स्वीकार्नु हुँदैन। उहाँको स्वास्थ्यले, उहाँको स्वास्थ्य भन्नाले उहाँको के भन्छ त्यो अब नभई नहुने हुन्छ नि। अब मिलाएर बुझ्नु, अब सम्पूर्णलाई मिलाएर बुझ्नु भन्नु चाहन्छु। उद्धार नगरेको होइन, उद्धार नगर्ने उयो पनि नआएको होइन, पटक पटक कोसिस गरेको। अब उहाँको फ्यामिलियल कुरा म गर्नु चाहन्न होइन।
ठिक छ दाजु, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ, सो जानकारी गराउन चाहन्छौँ होइन। अब दाजुले ठ्याक्कै हङकङबाट चाहिँ यो जुन मर्चरीको लागि चाहिँ कति लाख लिएर आउनुभयो यो पालि हङकङबाट चाहिँ धरानमा?
यो तेस्रोचोटि भइसक्यो यहीँ मैले भनेको।
हजुर, ठ्याक्कै भनिदिनु त।
जे होस् उताबाट कलेक्टेड मनी 13,20,000 भनिसकेँ मैले अघि पनि।
13,20,000।
12 लाख चाहिँ मर्ज गरेर युकेसँग हङकङ मर्ज गरेर रकम उताबाटको 11,50,000, हङकङर्सहरूले पठाउनु भएको 12 लाख, टोटल 23,50,000, अनि एक्स्ट्रा 1,20,000 चाहिँ रहेको चाहिँ मैले अघि भने नि कहाँ कहाँ गरियो भन्ने कुरा।
यो घोपाकेमा बिपिएचएसको त्यो मोर्चरीको लागि चाहिँ विशेष।
त्यहाँ चाहिँ 12 लाख हो।
हजुर, त्यहाँ भिजिट गर्नुभएको छ दाजु?
अब फेरि सोध्यो भने 5 चोटि हुन्छ है एउटा भिजिट गर्दाखेरि अघि मैले जुन एक्सप्लेन गरेँ नि त्यही हो, त्यो म जुन एक्सप्लेन गरेँ त्यही अवस्था हो। अझै भन्ने हो भने आश त के के गरेको छ भने हामीलाई त गर्ने होइन, त्यहाँ कर्मचारीहरूले गर्नुपर्ने। पक्कै रियलमा आश चाहिँ के के देखाउँदै थियो त्यो त गभर्मेन्टले नै गरिदिनु त पर्ने हो। यस्तोतिर भित्तामा दुईवटा एसी रहेछ क्या, 90 सालको भूकम्पले हल्लाएको जस्तो त्यही अवस्थामा छ, त्यो दुईवटा बनाइदिनु भन्छ, अनि माथि छतहरू बनाइदिनु भन्छ, अनि अझै भयो भने त्यो ब्याक साइडमा पब्लिक टोइलेट बनाइदिनु भन्छ।
दाजु अब तपाईँ अब
अब त्यो कुराहरू चाहिँ अब
दाजु अब ठ्याक्कै केपी शर्मा ओली पछि जेनजी सरकार बन्यो, जेनजी सरकारपछि बालेन सरकार बनेको छ होइन, तपाईँलाई कस्तो अनुभूति भइरहेको छ त?
मलाई सरकारै थाहा छैन
कतिको चेन्जेस चाहिँ लागिरहेछ त नेपाल आउँदाखेरि?
होइन, म त्यो राजनीतिक कर्मी पनि होइन, राजनीतिक ज्ञान पनि छैन होइन, तर सिधा राम्रो गर्यो भने होइन सल्युट होइन।
होइन, एउटा नेपाली नागरिकको नाताले, भोटरको नाताले अलिक के चेन्जेस छ कि?
अहिले जति पनि विगतको होइन अब देश चलाउनेहरूले यदि खास कति मात्र भन्दै म मलेसिया त ज्यादै हुन्छ होला, के बङ्गलादेश त अलिक कमै छ है अहिले पनि, उयो जति भन्दै होला हौ, के अरे फिलिपिन्स जतिको मात्र बनाएको भए प्रत्येक पुराना के भन्छ देश बनाउनेहरूलाई म त ढोगेको ढोगै गर्थेँ।
हो, म यो पोइन्टमा आउनु चाहेको दाजु। अब दाजु धेरै लामो समयदेखि हङकङ बसिरहनु भएको छ होइन, के कारणले गर्दाखेरि यो देश बन्न सकेन, के कारणले गर्दाखेरि यो देश चाहिँ खास गरी जुन विकासको लागि अगाडि बढ्नु पर्थ्यो त्यो बनिरहेको सकेको छैन क्या, खास के कारण हो जस्तो लाग्छ तपाईँको विचारमा?
गरिबीको कारणले। अनि गरिबी कसले निम्त्यायो, अनि निम्त्याएपछि सकिगयो त नि।
गरिबीकै कारणले हो त?
अब गरिबीको कारणले देश बन्दैन, गरिबी कहाँबाट आयो त्यसको समाधान छैन। अब उत्पादन प्रोडक्टहरू छ के
होइन होइन, मैले चाहिँ चाहेको जस्तै तपाईँको हङकङमा हुन्छ नि त, अब हङकङमा जस्तै अब मानौँ, अब हामीलाई त थाहा छैन, औद्योगिक एउटा क्रान्ति गरेर सायद विकास भएको हुनसक्छ होइन।
साँच्चै नै यो विषयमा मैले भन्नु पर्यो भने महाभारत हुन्छ हेर है, यति लामो यति लामो भनिदिन्छु होइन।
ठ्याक्कै नेपाल चाहिँ के यो छोटो सर्टकटमा भन्नु पऱ्यो।
अब सर्टकट
त्यही भएर नेपालमा चाहिँ के गर्दा चाहिँ विकास हुन्छ भन्ने चाहिँ चाहना क्या। जस्तै तपाईँ हङकङ बसेर चाहिँ कस्तो डेभलप छ होइन, कति राम्रो छ, अब यहाँ पनि
अब यस्तो हुनु पर्यो, अब विभिन्न सेक्टरहरू हुन्छ, एउटा यसमा धार्मिक हुन्छ, सांस्कृतिक हुन्छ, कृषि हुन्छ, वैज्ञानिक हुन्छ, विविध कारणहरू छ। यो अहिले भनिराखेर सकिँदैन, राजनीति हुन्छ होइन। यदि यो मैले भन्नु पर्यो यताउता भने त अब यो त मैले अघि भने धेरै लङ हुन्छ, कतै भन्छ।
कतै भन्छ कतै भन्छ। र लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकबिनालाई के भन्न चाहनुहुन्छ दाजु?
म एकदमै स्वतन्त्र हुँ, स्वतन्त्र नागरिक।
हजुर
केही सामाजिक संस्थाहरूसँग आबद्ध हुनैपर्छ हामीले, अनि मात्र अरूलाई समाजमा चेतनाहरू बाँड्न सकिन्छ प्र्याक्टिकल तरिकाले। अहिलेसम्मको म त्यति मात्रै हुँ र भविष्यमा मैले कुनै राजनीति क्षेत्रबाट माथि जाने यस्तो पनि छैन। यदि मलाई वडा अध्यक्ष दियो भने नि म सम्हाल्नु पनि सक्दिनँ, मेरो आइडिया पनि छैन होइन। त्यसको लागि सिक्नुको लागि अझ मैले 20 वर्ष 10-15 वर्ष जस्तो त्यो लाइनमा हिँड्नुपर्छ। अब बुढो भइसक्यो।
दाजु, अन्तिममा चाहिँ रिटायर लाइफ चाहिँ कहाँ बिताउनुहुन्छ, हङकङमा या धरानमा? ठ्याक्कै भन्नु, सुटुक्क मलाई भनिदिनुहोस् दाजु।
होइन
आज चाहिँ मैले चाहिँ सुटुक्क सुन्नु पऱ्यो दाइको मुखबाट।
त्यो रिटायर लाइफ भनेको यहीँ त्यहीँ भन्ने हुँदैन, व्यवस्थापन हो होइन।
तपाईँको होइन एउटा योजना प्लानमा
जीवनको व्यवस्थापन प्लान नै भन्ने हो भने त एलन मस्क जतिको हुन चाहन्छु नि।
होइन, रिटायर लाइफ बस्नु पर्यो त उता कि यता भन्ने कुरा क्या। अब आज रमाइलो छ।
त्यही त भनेको, त्यो भनेको अब परिस्थितिले कहाँ होइन जोड्छ। अहिले नै अब इच्छा मात्रै हो भने त नेपालमा पनि धेरै त होइन, 5 तला जतिको लिफ्ट सहितको होइन बङ्गला, अगाडि स्विमिङ पुल होइन, अनि यस्तै यस्तै अब होइन अब हुन्छ नि, अब यो पनि नभनौँ होला है, परम सुन्दरीहरू पनि साइड साइडमा होइन, त्यो चाहिँ बस्ने भन्ने त्यो तर यो चाहिँ यसो हल्का रमाइलो है, रमाइलोको लागि भने नितान्त।
रमाइलो। ल दाजु, मैले बुझेँ, समय र कथा वस्तुले।
तर यो अहिले रमाइलो गर्दाखेरि त्यो पुरानो जुन तमाम मैले अहिले बोलिसकेको भनिसकेको वास्तविक कामहरूलाई चाहिँ के अरे मिनिमाइज हेर्नेहरूले नगर्नु होला। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।